नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ जुन आइपिओ चाहिँ अहिले फरेन इम्प्लोइहरूको निम्ति चाहिँ निष्कासन भइरहेको छ र सो आइपिओसम्म चाहिँ आज छैटौँ दिनसम्म आउँदाखेरि चाहिँ यसमा कति कितासम्म आवेदन परिसकेको छ, कतिजना लगानीकर्ताले यसमा आवेदन दिनुभएको छ र यसमा चाहिँ जम्मा चाहिँ कति किता चाहिँ यसमा आइपिओ पर्न सक्ने सम्भावना रहेको छ, कतिजनाको हात खाली रहनेछ, सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ धेरै साथीहरूले चाहिँ फरेन इम्प्लोइमा हुनुहुन्छ र मेरो सेयरबाट चाहिँ एप्लाई गर्न मिलिरहेको छैन भन्ने पनि कुराहरू गरिरहनु भएको छ। उहाँको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब सुरुमा कुरा गरौँ हाम्रो guardian micro life insurance company चाहिँ यो चाहिँ नेपालकै पहिलो लघु बिमा कम्पनी रहेको छ भने चाहिँ यसमा हाल चाहिँ नेपालमा करिब 7वटा लघु बिमा कम्पनी रहेका छन् भने त्यसमध्ये चाहिँ करिब 6वटा कम्पनीहरूले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्न अनुमति दिएका छन् भने त्यसमध्ये एउटा गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले मात्रै अहिले हाल चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हेड अफिस चाहिँ हाम्रो मुनालपात विराटनगरमा रहेको छ भने यसको देशभरि करिब 24वटा भन्दा बढी चाहिँ ब्रान्चहरू रहेका छन् र यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको हाल प्राथमिक सेयर निष्कासन गरिरहेको छ भने यसले रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ, जसमा कुल करिब 22,50,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ। सो निष्कासन गरेको कम्पनी मध्ये चाहिँ यस कम्पनीले करिब 3% हुन आउने चाहिँ करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत कर्मचारीहरूको निम्ति छुट्याएको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको छ भने त्यसै गरी सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ हाल फरेन इम्प्लोइ नेपालबाट श्रम स्वीकृति लिएर गएका कामदारहरूको निम्ति चाहिँ यस कम्पनीले निष्कासन गरिरहेको छ भने त्यसै गरी बाँकी रहेको करिब सर्वसाधारणको निम्ति भने 18,45,000 किता रहेको छ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ इपिएस र नेटवर्कको बारेमा चाहिँ। यदि तपाईँले भर्नुभएको छैन भने चाहिँ यसको वित्तीय अवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 34 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज भोलि पर्सि सेकेन्डरी मार्केटमा जाँदाखेरि यसको ओपनिङ रेन्ज चाहिँ जहिले पनि नेटवर्थ र नेटको 3 गुणासम्म हुने गर्दछ र 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म हुनेछ भने यसको इपिएस चाहिँ हाल करिब 34 पैसा रहेको छ। नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ इपिएस चाहिँ 34 पैसा मात्र रहेको छ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि केयर नेपालले यसलाई रेटिङ प्रदान गरेको छ भने केयर एनपी डबल बी माइनसको रेटिङ प्रदान गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ मध्यम जोखिम रहेको भनेर हामी बुझ्न सक्दछौँ भने चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि करिब 75 करोड रुपियाँ चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजी रहनेछ भने जसमा चाहिँ संस्थापक लगानीकर्ताहरू प्रमोटरहरू करिब 70% करिब 52,50,000 रहनेछ भने त्यसै गरी जेनरल पब्लिकको कुरा गर्ने हो भने करिब 30%ले हुन आउने करिब 22,50,000 हुनेछ। 70% प्रमोटरहरूको र बाँकी 30% चाहिँ सर्वसाधारणको 22,50,000 हाम्रो पब्लिकहरूको हुनेछ भने 52,50,000 किता चाहिँ यसमा प्रमोटरहरूको हुनेछ। साथीहरू अब कुरा गरौँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यही मङ्सिर 19 गतेदेखि चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेका छन् भने विशेष गरी नेपालबाट श्रमका निम्ति चाहिँ विदेश जानुभएको र नेपालबाट श्रम स्वीकृति लिएर जानुभएको साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै आवेदन दिन सक्नुहुनेछ भने हालसम्म पनि आवेदन चाहिँ दिइरहनु भएको छ र त्यसको अन्तिम मिति चाहिँ तपाईँको पुस 3 गतेसम्म रहेको छ। र यसमा चाहिँ तपाईँले 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर हाल चाहिँ करिब 1 लाख कितासम्म पनि आवेदन दिन सक्ने भए तापनि तपाईँले चाहिँ 10 किताभन्दा माथि चाहिँ आवेदन दिइरहनु पर्दैन, किनकि यो कम्पनीको चाहिँ अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले धेरै किता आवेदन दिन मिल्छ कि मिल्दैन भन्दाखेरि अवश्य मिल्छ। धेरै किता पनि तपाईँले 1 लाख किता नै आवेदन दिन सक्नुहुनेछ। तर धेरै किता आवेदन दिँदाखेरि चाहिँ तपाईँको केही पैसाहरू चाहिँ यो बाँडफाँड नभइन्जेलसम्म ब्याङ्कमा चाहिँ 10-15 दिनसम्म चाहिँ तपाईँको पैसा चाहिँ होल्ड मात्र भएर बस्ने हुनाले गर्दाखेरि चाहिँ तपाईँले हाल चाहिँ यो कम्पनीले धेरै किता चाहिँ नखोलेको हुनाले चाहिँ तपाईँले 10 किता मात्र चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू कुरा गरौँ होइन, यो कम्पनीको आज छैटौँ दिनसम्म पनि आइसकेको छ र यसमा चाहिँ हाम्रो कति आवेदन पर्यो र अहिलेसम्मको यसमा चाहिँ एप्लिकेसन हेर्ने हो भने चाहिँ आज करिब यसको छैटौँ दिन रहेको छ र छैटौँ दिनसम्म चाहिँ कुल लगानीकर्ताको कुरा गर्ने हो भने करिब 34,820 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिइसक्नु भएको छ। 34,820 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने नम्बर अफ एप्लिकेन्टको कुरा गर्ने हो भने, एप्लाई युनिटको कुरा गर्ने हो भने चाहिँ कुल करिब 19,17,460 किताको लागि चाहिँ आवेदन परेको छ। जुन चाहिँ यो कम्पनीले 2,25,000 किता माग गरेको थियो त्यसमा चाहिँ करिब 19,17,460 किताको लागि आवेदन परेको छ, जुन चाहिँ करिब 8.5 गुणाभन्दा बढी चाहिँ यसमा आवेदन परिसकेको छ। 8.5 गुणाभन्दा बढी आवेदन परिसकेको छ र यो कम्पनीमा चाहिँ हाल करिब 34,820 जनालाई चाहिँ 10-10 किता बाँड्ने हो भने पनि करिब 3,40,000 किता चाहिने हुन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ 10 किता दिन पुग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जम्मा 22,500 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ भने यो बाँकी सबैको हात चाहिँ खाली हुनेछ। र जहाँसम्म लाग्छ यो बेलामा चाहिँ करिब 45,000देखि 50,000सम्म चाहिँ आवेदन पर्छ कि भनेर हामीले सजिलै अनुमान गर्न सक्नेछौँ अहिलेको आइपिओको चाहिँ हामीले रेसियो हेर्ने हो भने। र साथीहरू यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ अब तपाईँको यो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ यसको थोरै सप्लाई भएर सजिलैसँग चाहिँ यसको चाहिँ 600-700 रुपियाँ र बुल मार्केट आएको खण्डमा र यसमा राम्रो मात्रा रेस्पोन्स आएमा सजिलै चाहिँ 1000-1200सम्म पुग्न सक्ने सम्भावना पनि रहन्छ है। र नेपालको पहिलो चाहिँ लघु बिमा कम्पनी भएको कारणले गर्दा यसको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरो हेर्न बाँकी नै रहेको छ। र साथीहरू अब धेरै साथीहरूले प्रश्न चाहिँ हामीलाई गरिरहनु भएको चाहिँ म फरेन इम्प्लोइमा छु, मैले रेमिट एकाउन्ट चेन्ज पनि गरेको छु तर पनि मैले भर्न पाइरहेको छैन भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले चाहिँ गुनासो गरिरहनु भएको थियो होइन। हामीलाई मेसेज पनि गरिरहनु भएको थियो, कमेन्ट पनि गरिरहनु भएको थियो। धेरै साथीहरूको समस्या चाहिँ त्यही नै रहेको थियो। साथीहरू यसमा चाहिँ के रहेको छ भन्दाखेरि यदि तपाईँले यसभन्दा अगाडि पनि तपाईँले आइपिओ भर्नुभएको थिएन पोहोर साल पनि होइन, तपाईँले भर्खर नयाँ चेन्ज गर्नुभएको भने तपाईँको यदि रेमिट एकाउन्ट हो भने चाहिँ रेमिट एकाउन्टमा चाहिँ तपाईँले करिब 50,000 रुपियाँ चाहिँ तपाईँले राखेको हुनुपर्दछ है। त्यसपछि मात्र तपाईँको त्यो रेमिट एकाउन्ट जुन तपाईँले नयाँ एकाउन्ट बनाउनु भएको छ त्यसमा चाहिँ मात्र त्यो चाहिँ भ्यालिड हुनेछ, नत्र भ्यालिड हुँदैन। यदि तपाईँले 50,000 रुपियाँसम्म चाहिँ जम्मा गर्नुभएको छैन अर्थात् राख्नुभएको छैन त्यो एकाउन्टमा भने चाहिँ चलाउनु भएको छैन भने चाहिँ त्यो एकाउन्ट चाहिँ मान्य हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको एकाउन्टमा पहिला 50,000 रुपियाँ छ कि छैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यसको साथसाथमा पनि यदि तपाईँले सिआरएन नम्बर चाहिँ तपाईँले कुन ब्याङ्कबाट तपाईँले सिआरएन नम्बर चेन्ज गर्नुभएको हो, यदि तपाईँको एकाउन्टमा 50,000 रुपियाँ पनि रहेको छ र तपाईँको रेमिट एकाउन्ट अलरेडी नै छ, सिआरएन नम्बर पनि चेन्ज गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ तपाईँले सजिलै कल गरेर बुझ्न सक्नुहुनेछ, भाइबरबाट पनि बुझ्न सक्नुहुनेछ, मेलबाट पनि बुझ्न सक्नुहुनेछ वा तपाईँको त्यो ब्याङ्कको चाहिँ तपाईँको देशमा कुन एजेन्ट छ, शाखा छ, त्यहाँ गएर पनि तपाईँले वा कलबाट पनि सजिलै बुझ्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सजिलै चेन्ज गरेर चाहिँ तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। अन्य कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।